दर्शकवृन्द नमस्कार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको कन्काई नगरपालिकाको कन्काई सामुदायिक वनमा जिल्ला र अञ्चलको संयुक्त भेला भयो। संयुक्त भेलाबाट के के कुराहरू निर्णयमा आए, के के कुराहरू भए, अलिकति भनिदिनुहोस्।
नमस्कार। यो आज मेन विशेष गरेर भेला भनेको चाहिँ यो माघ 2 गते गौराद, झापाको गौराद नगरपालिकामा बृहत आमसभाको लागि सम्पूर्ण अभियन्ता साथीहरू, आफ्नो पदमा बसेका साथीहरूलाई यसो भेला गरेर त्यसको कोअर्डिनेसनको एउटा छलफल पनि हो। र यहाँ अब यो हुँदै गरेको देशको परिस्थिति, यो बिग्रेको देशको परिस्थिति, यो अहिले सरकारले हरेक कुराहरूमा धोका दिएको, वार्ता वार्ता भनेर हाम्रो अभियानलाई धोका दिइरहेको अवस्थामा चाहिँ हाम्रा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईज्यू ठाउँ ठाउँमा गएर ठाउँ ठाउँका जिल्लाहरू, 77 जिल्लाहरूदेखि अभियन्ता साथीहरूले स्वागत गर्दै आएर चाहिँ झापा आइपुगेको कार्यक्रम भएको हुनाले अब यो 2 गते झापा जिल्लाको गौराद नगरपालिकामा व्यापक ठुलो आमसभा हुने भएकोले सम्पूर्ण देशमा रहनुभएका राष्ट्रवादी, राष्ट्रभक्ति पीडितहरू, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याजी पीडित, ब्याङ्क पीडित सम्पूर्णलाई यो आउँदो माघ 2 गते गौराद नगरपालिकाको प्राङ्गणमा आएर यो अभियानको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्छौँ।
संयोजकजीलाई मैले रोकेँ। कार्यक्रम तय भयो, कार्यक्रम 2 गतेको तयार भइसकेको छ।
भइसकेको छ।
तपाईँहरूको जुन आन्दोलन भन्नुभएको थियो, आन्दोलन पटक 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 वार्तामा जाने भनेर आन्दोलन पनि तपाईँहरूले छोड्नुभयो र 27 गते यानि कि भोलि तपाईँहरूको फाइनल डिसिजन आउँछ। यदि नआएमा हामी सङ्घर्ष सशस्त्र आन्दोलनमा जान्छौँ र ब्याङ्क वित्तीय संस्थामा हामी गएर तिनीहरूलाई के गर्नुपर्ने हो, कसरी नागरिक बचाउने हो, त्यो तरिकाले लाग्छौँ भनेर तपाईँहरूले भन्नुभएको थियो। त्यतातिर चाहिँ छोडिदिनु भयो।
यस्तो छोडेको छैन। भोलिको कार्यक्रम पनि हाम्रो बिर्तामोडको बिएनसीमै हुँदैछ। भोलि पृथ्वीनारायण शाहको जन्मोत्सव त्यहाँ मनाइँदैछ। त्यस पछाडिको हाम्रो त्यो आन्दोलनको कार्यक्रम त घोषणा भइसकेको छ। फागुन 1 गतेदेखि आन्दोलन बृहत रूपमा चक्काजामसहितको आन्दोलन देशैभरि 77 जिल्लामा 14 अञ्चलमा आन्दोलन हुने कुरो त अस्ति नै घोषणा भइसकेको छ, संयोजकले गरिसक्नु भएको छ। अब यो ब्याङ्क वित्तीय संस्थाको कुरो आउँदा चाहिँ के हुन्छ भने ब्याङ्कले अहिले यो हरेक मान्छेहरूलाई चाहिँ यो अहिले जेनजी सरकार, सुशीला कार्कीको सरकारले झुक्क्याइराख्दाखेरि, पटक पटक वार्ता भनेर झुक्याइराख्दाखेरि यो बिग्रिन गएको माहौललाई चाहिँ अब चाहिँ ब्याङ्क वित्तीय संस्था, कुनै ब्याङ्कले, सहकारीले, लघुवित्तले, यी तस्करहरूले हाम्रा जनतालाई, हाम्रा नागरिकलाई, भुइँ मान्छेलाई, पीडितहरूलाई दुःख दिइराख्दाखेरि चाहिँ हामीले के गर्न आँटेका छौँ भन्दाखेरि अहिले अब हामी आन्दोलन त साथसाथै छँदैछ। यी ब्याङ्कका यी झोलेहरू यी छन् नि, जुन चाहिँ नि माडबारीका ब्याङ्कहरू, यी चाहिँ नि लघुवित्तहरू, सहकारीहरू, यी सबै माडेका हुन्। यो देशमा हाम्रो नेपालीको भन्ने केही पनि छैन। नेपाली भनेको निरीह भएर बसेको छ। यहाँ नेपालीको घरमा लगभग लगभग अहिले खाना लाउन पनि धाउधाउ परिरहेछ। यहाँ हिजो अस्तिसम्म के हुन्थ्यो भन्दाखेरि हाम्रो यो अभियानभन्दा अगाडि अथवा अभियान चलिरहेको बिचमा के हुन्थ्यो भनेदेखि एउटा कुनै मान्छे गएर कहीँ काम गर्छ भनेदेखि तिमीलाई यो पैसा लगेर के गर्छौ, चामल लिएर जाऊ, नभएदेखि पैसाको साटो चामल लिएर जाऊ अथवा धान लिएर जाऊ, यो बनाएर खाऊ भन्दाखेरि के भन्थे त्यतिखेर भन्दाखेरि मैले किस्ता तिर्नुपर्ने छ, म किस्ता तिर्नको लागि चाहिँ म यहाँ काम गरिरहेको छु, मलाई किस्ता तिर्ने पैसा चाहियो भने जबरजस्ती पैसा लिएर जान्थ्यो।
त्यस्ता पीडितहरू तपाईँहरूसँग जोडिएका अब यिनीहरूलाई चाहिँ निकास कसरी दिनुहुन्छ?
छन्। निकास
कार्यक्रम आमसभा मात्रै गरेर त हुँदैन।
अबको निकास भनेको यी दलाल, तस्कर, ब्याङ्क वित्तीयका तस्करहरू, सहकारीका तस्करहरू, यिनीहरूलाई हामी लखेट्छौँ। यिनीहरूलाई नाङ्गो पारेर बाहिर सडकमा ल्याएर मोसो दल्छौँ, यिनीहरूलाई लखेट्छौँ। अब हाम्रो अभियान सुरु भइसकेको छ। हरेक ठाउँमा पश्चिमका जिल्लाहरूमा भइसकेका छन्, अब पूर्वका जिल्लाहरूमा सुरु हुन्छन्, बिर्तामोडमै सुरु हुन्छ कुनै। अब यो 2-4 दिन पछाडि बिर्तामोडमै पनि यहाँका जनताहरू आवेशमा आइसकेका छन्। यी तस्करहरूले धेरै दुःख दिइसकेका छन्, धेरै म्याक्सिमम मान्छेहरू झुन्डिएर मर्न बाध्य बनाइसकेका छन्। झुन्डिएर मर्नुभन्दा यी तस्करहरू लखेट्ने भनेर लागिसकेका छौँ हामी। यी तस्कर लखेट्छौँ। अब नेपाली जनताले, अब सबै देशका सबै सर्वहारा वर्ग भुइँ मान्छेहरू यो अभियानमा आएर जोडिनु पर्यो। र विशेष गरेर बिर्तामोडका व्यापारी छन् नि, व्यापारीहरू, यी व्यापारीहरू पीडै पीडाले मुरमुरिरहेका छन्, झुन्डिने अवस्थामा छन्, निस्केका छैन। यिनीहरूका दिन चाहिँ देख्न पाऊँ। यिनीहरू धेरै यिनीहरूले चाहिँ अलिक यो अभियानलाई अलिकति अभियानकै कारणले गर्दा ब्याज घट्यो हिजो अस्ति 18%को ब्याज 17 निस्किँदैन।
पीडित छन् तर निस्किँदैन।
यी यहाँ पनि तस्करसँग मिल्याहरू छन् धेरै। यहाँ चाहिँ माडबारीका खेतालाहरू हुन् यिनीहरू।
यो मान्छे त्यो मान्छे, यो व्यापारी त्यो व्यापारी भनेर म भन्दिनँ, तर यी म्याक्सिमम् व्यापारीहरू मारवाडीका खेताला भएको कारणले गर्दाखेरि यो अभियानलाई साथ दिइरहेका छैन। तर साथ दिने दिन आउँछ कि यिनीहरू झुन्डेर मर्नुपर्छ।
अहिले नि अध्यक्षज्यू, अहिले एउटा माहौल छ, माटो माटो चुनाव चिन्ह लिएर हर्क साम्पाङ उठ्नुभएको छ, उहाँको पनि माहौल राम्रै देखिन्छ र घन्टीमा पनि मान्छेहरू धेरैजना घन्टी घन्टी भन्छन्। यो घन्टीको बारेमा अलिकति
यो घन्टी घन्टीमा चाहिँ घन्टी हल्लाउने मात्रै हो, घन्टी हल्लाउने मात्रै। हिजो यो घन्टी रवि लामिछाने पटक पटक सहकारीको विषयमा, सहकारीका पैसा खाएको विषयमा, सहकारी लुटेको विषयमा, सहकारीलाई सहकारी जनताले राखेको पैसा लिएर चाहिँ उसले चाहिँ मोजमस्ती गरेको विषयमा पटक पटक जेल पर्यो। हरेक पटक जेलदेखि निस्किँदा उसले 2 करोडदेखि माथि पैसा चाहिँ राज्यलाई जे होस् अदालतलाई तिरेर निस्किन्छ।
उहाँका शुभ चिन्तकले दिए भन्ने
अहिले हुँदै हुँदै गर्दाखेरि उसले चाहिँ अहिले निस्केर यो माहौलमा यो अहिले निस्किन्थेन। यो जुन सरकार आयो सुशीला कार्की, यो सरकारले केमा यिनीहरूलाई के नाफा छ यसमा? पश्चिमी सरकार हो यो, पश्चिमदेखि चलेको। रवि लामिछाने पश्चिमदेखि नै चलेको मान्छे हो, गणतन्त्रवादी हो, पश्चिमदेखि नै चलेको।
गणतन्त्रवादी,
पछि यिनीहरूको एउटा कुनै डिजाइन
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको माग जुन छ त्यो मागलाई पनि सम्बोधन गर्ने र एमसिसी मुर्दाबाद सहित वैदिक सनातन हिन्दू राष्ट्रमा चाहिँ हामी आउँछौँ भनेर भन्नुभयो भने तपाईँहरू
हामी स्वस्थ स्वीकार्छौँ, स्वीकार्छौँ। त्यो त राष्ट्रवादी हो, स्वीकार्छौँ। त्यो नारा भनेको राष्ट्रवादी नारा हो। हाम्रो माग भनेकै हिन्दू राष्ट्र कायम गर्ने र राजा सहितको सनातनी हिन्दू राष्ट्र कायम गर्ने हो र देशमा गरिब सर्वहारा वर्गलाई चाहिँ उकासेर बचाउने, बाँचेर अहिलेसम्म यहाँका नेपालका सर्वहारा वर्गहरूलाई चाहिँ अगाडि बढाएर कृषिमा उत्पादनमा जोडेर चाहिँ यहाँका जनतालाई बाँच्न दिने हो।
भनेपछि तपाईँहरूको सिद्धान्तमा रासोपा मिलेन, राप्रपा त मिल्यो नि।
राप्रपा पनि, राप्रपा मिलेको छ। राप्रपाको भनाइअनुसार र उनीहरूले कुरो गराएअनुसार मिलेको छ, तर कुरोमा मात्रै मिलेको छ। साँच्चै राम्रो उसमा तपाईँको पोइन्टमा जानु भने चाहिँ राप्रपा पनि मिलेको छैन। राप्रपा पनि अहिले गणतन्त्रकै, अब हिजो अस्ति यो संसद दिउँज्यो भनेदेखि राप्रपा अब गणतन्त्रको सभासद भएर सरक्क गएर बसिहाल्छन् उनीहरू, त्यसमा पनि कुनै त्यो अर्थ छैन।
भनेपछि जुन दुर्गा प्रसाईले भन्नुहुन्थ्यो देखाउने दाँत
देखाउने दाँत
भर्खरकै कुरा हो। केपी राजेन्द्र लिङ्गदेन केपी ओलीको घर र रवि लामिछानेको घर दाएको कुरा निस्किएको छ,
निस्किएको छ। अनि धाइरहेछन्, अहिले नै मिलिरहेछन्। त्यसले गर्दा घन्टीले पनि केही गर्ने।
चुनावी माहौल मिलाउन
तपाईँले अलिकति दर्शकहरूलाई क्लियर गरिदिनु, यो घन्टी र जुन राप्रपा छ यो दुईटाको क्लियर भनिदिनु, जनताहरूले बुझेका छैनन्।
घन्टी भनेको रासपा, रासपा भनेको चाहिँ पश्चिमदेखि चलेको एउटा विदेशी चलखेलदेखि चलेको यो एउटा अभियानै हो। यो चाहिँ कस्तो भनेदेखि अहिले रवि र बालेन मिलेर यो देशलाई सक्न आँट्यौँ, अब त्यसरी हामी दिँदैनौँ। हाम्रो अभियान सशक्त रूपमा अगाडि बढाएको छ, नागरिक बचाउ महाअभियानले त्यो दिँदैन। र राप्रपाको कुरो पनि पोजिटिभ तरिकाले कोअर्डिनेसन गरेर नागरिक बचाउ महाअभियान र राप्रपा मिलेर आउँछ भनेदेखि हामी अगाडि बढ्न तयार छौँ। तर उहाँहरूले यो जुन धार छ गणतन्त्रको धार, त्यो धार छोडेर आउनुपर्छ र देश र राष्ट्रका लागि, जनताका लागि, भुइँ मान्छेका लागि, सर्वहारा वर्गका लागि र राष्ट्रवादी भएर अगाडि बढ्छ भनेदेखि हामी स्वीकार्न तयार छौँ। उहाँहरू आउनुहुन्छ भने। तर यतापट्टि र उतापट्टि दुईपट्टि ढल्केर देशलाई सक्छु, देशलाई देशसँग देश यो तस्करहरूसँग मिलेर देश सक्ने भन्ने अभियान उनीहरूको हामीलाई मान्य छैन। र हाम्रो अभियान भनेको देशका जनता, गरिब जनता, सर्वहारा वर्ग र भुइँ मान्छे बचाउने हो। त्यसका लागि उनीहरू राष्ट्रवादी भएर आउँछन् भनेदेखि हामी स्वीकार्न तयार छौँ। हाम्रा संयोजकज्यूले पनि पटक पटक यही कुरो गरिराख्नु भएको छ।
हस् त, समय र संवादको लागि धन्यवाद।